नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यवहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ अन्धकार र ज्योति। जब येशू पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले संसारको अन्धकारको बारेमा धेरै कुरा गर्नुभयो। त्यो अन्धकारले पाप र दुष्टताको कालोपनलाई प्रतिनिधित्व गर्यो। यो पापको कारण पतित संसार हो, तर अन्धकारको सामना कसरी गर्ने भनेर येशूले धेरै पटक बोल्नुभयो। यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यदि तपाईँ अँध्यारो कोठामा प्रवेश गर्नुभयो भने तपाईँलाई कोठामा भएका चिजहरूको कारणले ठेस लाग्न सक्छ, किनभने तपाईँले तिनीहरूलाई देख्न सक्नुहुन्न। तर कोठामा बत्ती छ भनेर अन्धकार हट्छ। येशूले भन्नुभयो कि उहाँ संसारको ज्योति हुनुहुन्छ। यदि हामीले उहाँमा विश्वास गर्यौँ भने हामी कहिल्यै अन्धकारमा हिँड्ने छैनौँ। शैतान यस संसारको देवताले हामीलाई अन्ध बनाउन र हामीलाई येशू ख्रीष्टमा विश्वास गर्नबाट जोगाउन सक्दो प्रयास गर्छ। त्यसलाई थाहा छ कि यदि हामीले येशूमा विश्वास गर्यौँ भने ख्रीष्टको सुसमाचारको ज्योति हामीमा चम्किन्छ। यसर्थ शैतानको हामीमाथि कुनै शक्ति छैन र जसरी कोठामा अँध्यारो हुँदा उज्यालो आउँदछ तब त्यो भाग्नुपर्छ। 2 कोरिन्थी 4:3 र 4। हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यसर्थ अन्धकारमा सुरु हुने हिँडाइ होइन, तर धर्मशास्त्रको माध्यमबाट हिँडौँ। तर हामी हिँड्दा हामी येशूको कृपा र उहाँको मुक्तिको अनुग्रहको कारणले कहाँ पुगेका छौँ भनी हामी देख्न सक्छौँ। धर्मशास्त्रले यो बताउँदछ, हामी एकपटक अन्धकारमा हिँड्यौँ। यूहन्ना 12:35। येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। पहिलो यूहन्ना 2:11। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। हामी अन्धकारको शक्ति अन्तर्गत थियौँ। कलसी 1:13। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हामी कहाँ जाँदैछौँ थाहा थिएन। यूहन्ना 12:35। येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। हाम्रा आँखा खराब थिए, हाम्रो सम्पूर्ण शरीर अन्धकारले भरिएको थियो। मत्ती 6:23। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। हामी वास्तविक अन्धकार थियौँ। एफिसी 5:8। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ।
ज्योतिका सन्तान झैँ हिँडडुल गर। हामीले येशू ख्रीष्टको सुसमाचारको ज्योति देख्न र बुझ्न नपाओस् भनेर हामी यस युगको ईश्वरद्वारा आत्मिक रूपमा अन्धा भएका थियौँ। हामी वास्तविक अन्धकार, पापको कालो बन्यौँ। तर संसारको ज्योति येशू ख्रीष्टले अन्धकारलाई हटाउनुभयो। धर्मशास्त्रले कथा भन्न जारी राख्छ। त्यसो भए परमेश्वरको प्रशंसा गर्नुहोस्, हामीलाई अन्धकारबाट बोलाइयो। पहिलो पत्रुस 2:9। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब हामी ज्योतिमा हिँड्छौँ। पहिलो यूहन्ना 1:7। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामीले अन्धकारको शक्तिबाट छुटकारा पाएका छौँ। कलस्सी 1:13। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हामी उहाँको प्रेमको पुत्रको राज्यमा सरुवा भयौँ। यूहन्ना 12:36। जबसम्म ज्योति तिनीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। हामी अब देख्न सक्छौँ, हाम्रो शरीर प्रकाशले भरिएको छ। मत्ती 6:22। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। हामी अब प्रभुमा वास्तविक ज्योति हौँ। एफिसी 5:8। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिको सन्तान झैँ हिँडडुल गर। यूहन्ना 8:12 यूहन्नाले भने झैँ अब हामीसँग जीवनको ज्योति छ। यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको प्रकाशले हामीलाई स्थायी रूपमा परिवर्तन गर्दछ। हामी फेरि कहिल्यै अन्धकारमा हिँड्नु पर्दैन। जब हामी येशूमा विश्वास गर्छौँ, हामी एकमात्र साँचो ज्योतिमा विश्वास गर्छौँ। येशू हाम्रो जीवनको ज्योति। हामीले बाइबलमा पाइने सत्यहरूलाई उज्यालो दिनुहुन्छ। हामी तिनीहरूको आध्यात्मिक समझ प्राप्त गर्छौँ। येशू एक वा अर्को होइन, तर एकमात्र साँचो ज्योति हुनुहुन्छ। ज्योतिको रूपमा येशूले जीवनको लागि बाटो उज्यालो दिनुहुन्छ, जसरी उहाँले उजाड स्थानमा इस्राएलीहरूका लागि गर्नुभयो। त्यसरी नै रातको अन्धकारमा आगोको स्तम्भले बाटो उज्यालो बनाइयो। उहाँले सत्यलाई उज्यालो दिनुहुन्छ, मानिसहरूलाई आध्यात्मिक समझ दिनुहुन्छ र हामीलाई परमेश्वर स्वयं र उहाँले हाम्रो लागि के गर्नुभएको छ भन्ने कुरा प्रकट गर्नुहुन्छ। अब हामी यस संसारमा उज्यालो छौँ। हामी ज्योतिका सन्तान हौँ। जसरी पावलले हामीलाई एफिसी 5:8 ज्योतिका सन्तान भएर हिँड्न प्रोत्साहन दिन्छन्। अध्याय 5 सुरुमा पावलले हामीलाई येशू ख्रीष्टको अनुकरण गर्ने व्यक्तिको रूपमा प्रेममा हिँड्न प्रोत्साहन दिए। एफिसी 5:1 र 2। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। प्रेममा येशूले बिरामीहरूलाई निको पार्नुभयो, भोकाहरूलाई खुवाउनुभयो, भूतहरू निकाल्नुभयो, मरेकाहरूलाई जीवित गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, उहाँका चेलाहरू र मण्डलीको लागि अन्तर्क्रिया गर्नुभयो र संसारको लागि आफ्नो जीवन दिनुभयो। अरूलाई हाम्रो प्रेम देखाउन हामी तिनीहरूलाई आवश्यकतालाई आफ्नै भन्दा पहिले राखेर सुरु गर्न सक्छौँ अनि हामी येशूका कार्यहरू पछ्याउन र उहाँको अनुकरण गर्न सक्छौँ। हामीले यो देखेका छौँ कि यदि तपाईँ प्रभुमा उज्यालो हुनुहुन्न भने तपाईँ अन्धकार हुनुहुन्छ। यदि तपाईँ अन्धकारमा हुनुहुन्छ भने शैतान अझै पनि तपाईँमाथि अधिकारमा छ। सौभाग्यवश जब तपाईँले येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ, उहाँले तपाईँको हृदयलाई प्रकाशले भर्नुहुन्छ र अन्धकार टाढा भाग्छ। जहाँ अन्धकारले घृणा गरेको थियो, ज्योतिले तपाईँलाई उहाँको प्रेमले भरिदिन्छ। अन्धकारमा आतङ्क र डरको सट्टा ज्योतिले येशू ख्रीष्टले शान्ति र आनन्द ल्याउँछ। प्रकाशले हामीलाई आशा दिन्छ। तपाईँको जीवनमा ज्योति पाउन मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँ मेरा पापहरू हटाउन क्रुसमा मर्नुभयो। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। मेरो जीवनमा आउनुहोस्, मलाई तपाईँको ज्योतिले भर्नुहोस् ताकि मेरो जीवनको सबै अन्धकार टाढा भागोस्। मलाई तपाईँको प्रेम, आनन्द र शान्तिले भर्नुहोस्। धन्यवाद येशू, म अब तपाईँमा उज्यालो भएको छु। मलाई तपाईँको ज्योतिको सन्तानको रूपमा हिँड्न मद्दत गर्नुहोस्। मबाट तपाईँको प्रेम, आनन्द र शान्तिको खोला अरूमा पनि बगिरहोस्। मलाई अन्धकारबाट बोलाउनु भएकोमा र तपाईँको मुक्ति दिनुभएकोमा धन्यवाद। आमेन। हस्त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोतावृन्द, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
भुल गरे मैले आज यहाँ तपाईले देखाएको बाटोमा पश्चाताप लागि रहेको छ मलाई तपाईको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब अँगाली दिनु।
तपाईँ मलाई थाकिसकेको छु म, पश्चाताप लागिरहेको छ मलाई, तपाईँको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब अँगाली दिनु।